हेलो सबैजनालाई नमस्ते जोडले। आज चाहिँ हामी चाहिँ मामाको बिहेको लागि रेडी भएर यहाँ तल मामा घर आएको छौँ। अब अरू भिडियोजहरू हेर्दै जानुहोला। सानो यता बेबी। यहाँ मामा घरमा चाहिँ यस्तो विधि आलुचाहरू छ कि म चाहिँ आलुचा खान थालेँ। सबैजना उता उता बसिरहेको छ, म चाहिँ यता आलुचा खानतिर आएँ। यस्तो विधि फलफुल पो छ त, यस्तो विधि आलुचा पो छ त यतातिर त यस्तो। हजुरआमा नमस्ते। हुन्छ हुन्छ जानु। सबैजना जम्मा हुँदै भइसकेको छ यता चाहिँ। मामाहरू हजुरबुवाहरू हुनुहुन्छ उतातिर चाहिँ। यता बाबा बस्दैछ। यता खाजाहरू रेडी हुँदैछ। हेलो, के छ हालखबर? कस्तो फिल हुँदैछ आज दाइको बिहेमा?
एकदम रमाइलो। अब एकछिनमा थाहा हुन्छ, अहिले एकदम।
मम्मी? होइन त गाजलको टिका। लाउनु लाउनु। अहिले चाहिँ अब दुलाहन पाउने बेला हुन लाग्यो।
प्रतीक्षा। अबे ये क्या?
हजुर।
अगाडिबाट बसेर खिच्यौ अनि सबै आउँछ नि।
ए ल ल,
गाह्रो हुने भयो।
नानीको त बोक्न पर्छ होला, नानीले सक्दैन होला। अन्त नि सक्दैन, यहाँ माथि सधैँ यस्तो गाह्रो बाटो उकालो।
दिदी जुत्ता तिमी यहाँ आउनु त, म यो नानीको सोली अठाइदिन्छु, म बोकिदिन्छु। गाह्रो भए।
सानो आऊ आऊ यता आऊ। ल अब नयाँ देउरानी लिन कस्तो कस्तो फिल हुँदैछ? ल कवि हेर है यहाँ जेठानी दिदीहरू, दुईटा जेठानी। माइजू ओहो हिरोइनी भएर के हो यस्तो यो? ल मेरो दुईटा माइजूहरू, ठुलो माइजू र कान्छी माइजू यता हिरोइनी हुँदै उता हेर्नु। अब नयाँ भाउजू आज लिन जाँदैछौँ, कस्तो फिल भइरहेछ?
दुईटा लाइन हो
होला नि। ल है हामी चाहिँ हिँडे माइजू लिनलाई।
अनि एक दुईजना त अगाडि नाच्न जानु पर्ने हो नि त।
हो हुन त म त भ्लग बनाउँछु यार।
के अरे हिमचुलीमा भने होइन उसले
के डाइरेक्ट अहिले चाहिँ घर जाने हो क्या डाइरेक्ट? हो भोज चाहिँ
होइन भोलि होइन त्यो बाटो नकट्ने होला नि त भनेको घटेर।
खै मामा गनिसक्नु भयो र?
फोन गर्छ।
होइन गनिसक्नु भयो,
56।
गनिसक्नु भयो अरे 56 रे। ऊ गरिसक्यो अरे। म त भिडियो बनाउन गएँ है।
एकछिन रे, एकछिन रे, एकछिन रे। हस् ए हस्।
हामी जाने हो कि? ओहो कस्तो है, कस्तो हो कस्तो होइन, कस्तो हो कस्तो।
ड्याडी यो कसले फोन गरेर गरेछ भने
काट्देऊ त्यो, काट्देऊ, जसले गरे काट्देऊ न, झट्टै काट्देऊ त्यो।
ए मैले वास्तै गरेको थिएँ त्यत्तिकै आएर। हजुर न्याना
हो ए
ल ल
बेला बेला स्टिल फोटो नै हाल है, बेला बेला स्टिल फोटो नै हाल्नु
कविको मम्मी यहाँ फोटो त हालेको छैन, भिडियो मात्रै गरिरहेको छु।
बेला बेला हाल भने।
एकजना 58 रुन थालेपछि अहिलेदेखि यार। कवि नगर है। हजुर अन्त हुन्छ हुन्छ ल।
ओम यानि कानि च पापानि जन्मान्तरे सन्ति तानि तानि प्रणश्यन्ति पदे पदे। यानि कानि च पापानि जन्मान्तरे सन्ति हो तानि तानि
माला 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 माला।
अर्को माला नि छ कि यो त पूजा गर्ने त यही हो। अर्को माला
एकजना त दाइ पछाडि जानुपर्छ नि। पछाडि जानु, पछाडि जानु, माला
बस्नु बस्नु मामा, बस्नु हुन्छ ल।
ओम भूयं वरद देवी दक्षिणाय सिन्नः किरादि फलं समर्पयामि भ्यो नमो नमः। राय सत्य हाल्नुहोस् न माथि अलिकति तल अलिकति।
बल्ल यता छिर्न पाइयो। सानो यता हेर त। अँ देखाएको छु अरे। सबैजनाको बनाउँदै यिनीहरूको यहाँ अहिले बनाउन नपाएको। म जेठी दिदी भन्दै चिनाउनु भयो।
नानी बोक्ने के खानु? सबले खान्छ भने म खान्छु।
आमै उता फर्किहालेँ नि।
मामा यहीँ छ नि। उता दुलाको हातमा नानी पानी हाल्ने हो। पानी हाल बा। हरि ओम
अहिले चाहिँ कन्यादान हुँदैछ।
आत्यादि अमुक गोत्र उत्पन्न भारद्वाज गोत्र उत्पन्न सुपुत्र गलबहादुर प्रति हेतु धनञ्जय गोत्र उत्पन्न धर्मबहादुर प्रपुत्र ताराचन्द सुपुत्र लोकबहादुर
पानी भयो बाजे कुस कुस
भयो भयो भयो। कुस त्यहीँ छोडिदिनु।
तल
अब चाहिँ नि एउटा यो टिका लगाइदिनुहोस् हजुर, यिनीहरू कन्यादान दिनेलाई बाबुले हजुरले टिका लगाइदिनु, एउटा टिका उहाँहरूले लगाइदिनु भएको थियो।
नानी
त्यो कन्यादान दिने तिनजनालाई
म पहिला तपाईँ लाउनु
ज्वाइँले टिका लगाइदिनु, कन्यादान दिनेलाई बार्नुपर्छ है।
मम्मी बाबु नानी उहाँहरूलाई।
त्यो कन्यादान दिनेको चाहिँ बार्नुपर्छ, त्यो कुरो पनि भनिदिनु पऱ्यो नि फेरि। ल हो बाबुलाई लगाइदिनु, बाबुलाई लगाइदिनु सर।
मैले होइन मलाई लाग्यो।
ए मामा यहाँ यहाँ माइजू यता होला सायद।
बाबुलाई लगाइदिनु। अहिले आउँछ तपाईँ पालो।
होइन त, तिनैजनाले दिनु पऱ्यो नि, तिनजनाले कन्यादान दिएपछि पऱ्यो रे पऱ्यो।
अब यो नानीलाई लगाइदिनु,
पर्छ।
यो नानीलाई अब भयो
फुल उ त्यो
के अरे फुल ल्याउन पर्ने
दिनुपर्छ होइन, फुलसँगै फुलसँगै दिनु।
ल बाबु।
अलिकति उता बस्नु त, थोरै उता बस्नु, अलिकति यता फेस गरेर।
टिका छैन, गाई चरण छैन, एउटा गाई काट गरेर ज्वाइँलाई गाई दिनुपर्छ। ज्वाइँ ल पूजा गर्नु। ओम नमो बुद्धो श्रीमतीभ्यो सर्वेभ्यो नमः परमशिवाय पवित्रेभ्यो नमो नमः।
अहिले मामाले
नमः नमो सन्मुखे स्वाहा कृष्णे नारायण वर्तमान हिरण्ये सविता रथेन देवयन्ति मौनस्य। त्यो कुशले शिरमा गरम पानी यहाँ। ओम मनमे तर्पेत नाइन नाइन झर्छ नि त्यही राख्दा त्यो जौती कुश पानी दिनुहोस् त बाबु, त्यहाँ जौती छ नि हो, त्यो पैसामा छोइरह। हरि ओम तर्प यहाँ छोइरह। धनञ्जय गोत्र उत्पन्न बलबहादुर बराया भारद्वाज गोत्र उत्पन्न रामकुमारी नाम्न दिव्य कन्या शुभ विवाह कर्मणि गौतम
लिएर
दर्शनम। ज्वाइँको हातमा दिनुहोस् प्रसाद,
यति नै
त्यसलाई यसो पानीले छेकिदिनु। ओम यानि कानी त उ छ नि कपडा, त्यो कपडा ल्याइदिनुहोस् त, यसो पूजा गरेर त्यहाँ बुझाइदिनुहुन्छ दुलैलाई दिने कपडा ल्याइदिनुहोस्।
हजुर। ए हजुर।
ल बाबु, त्यो हाम्रो बाबुको कपडा त्यहाँ
केलाउनु पर्यो त छोरीको हेर, केलाउनु पर्यो नि,
अहिले केलाउनु पर्यो, त्यहाँ फेरि केलाउनु जाने कि जाने परीक्षण हुन्छ नि त, त्यही बेला चाहिन्छ।
आइया
त्यो छोरी त दिनमा यो झुत्रे नाम
त्यही भएर त नि होइन।
सुपुत्र ताना ताना के अरे दुईजना ताना पैसा बनाऊ त्यहाँ बनाऊ
ल ल बल बल, अझ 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 अझ, ल है बल्यो।
अब खाना खाएर आउने अनि यो टुवा फेरेर यो पैसा राख्नु सजिलो हजुरहरूले बोलाइहाल्दा भयो।
माथि
देखाएर बोलाइहाल्नु है।
झन् गइगयो दिन बिर्छ त जोगिन्छ आफ्नै।
अब त आफ्नै जय हो, बिस्तारै गरे नि भइगयो नि।
आफ्नै जोगिन्छ हुन्छ आफ्नै।
बल्ल आइपुग्यो। तिमीहरू कति ढिला, कति ढिला तिमीहरू कति ढिला। मिसलाई हेर्न हो तिमीहरू? ए छ्या, यो कपडाले नै गर्नु गर। हामी चाहिँ खानासाना खाएर अहिले चाहिँ यता रेस्ट गर्दैछौँ। उता जान चाहिँ मिलिरहेको छैन किनभने बेसरी भिड छ त्यतातिर चाहिँ, यता चाहिँ
ब्याग पनि फराइदेऊ न यस्तो ठ्याक्क ब्याग हुँदैन त्यतिकैमा।
यहाँबाट हेर्न न, यता यस्तो चल्दैछ। नानीहरू त गएछ।
नमस्ते, म चाहिँ आज बेहुलाको बहिनी, नन्द,
बहिनी नन्दा बेहुलाको छोरी।
बेहुलीको पनि छोरी भनौँ।
आयो मम्मा। अभि त हेलो सजिना, कविको बिहे पनि खाइयो है। कहिले हुन्छ भन्ने भएको थियो भन। ल
एउटा थालीमा दही हालेर कचौरा हालेर ओम नमो गोभ्यो श्रीमती बेले पूजा गरेर ल। ओम नमो गोभ्यो श्रीमती भ्यो सर्वमित नमो परमसमायतो पवित्र नमो नमः आगवती नमते पूजा
पछाडि बिहे गरिदिन्छ।
सर्वमुखे स्वाहा कीर्ति नरदान वर्धमान श्रीरण्डे नरथेन नमो ब्रह्मण्य देवाय गोविन्दाय जगदेवाय।
हरि ओम नम परमात्मा प्रणम श्रीमद्भागवतो महापुरुषो
पछाडि बस है, अलि पछाडि बस, पछाडि पछाडि।
आद्यादि अमुक गोत्र उत्पन्नस्य आद्यादि अमुक गोत्र उत्पन्नस्य धनञ्जय गोत्र उत्पन्नस्य धनञ्जय गोत्र उत्पन्नस्य तलबहादुर गुप्ताय भारद्वाज गोत्र उत्पन्नस्य नामय नाम्न देव्यै शुभ विवाह कर्मणि शुभ विवाह कर्मणि सिन्दुर दीपकलश गणेश पूजक पूजा पूजक पूर्वक सिन्दुरादि महाराधि सकल कर्मणि गोदान वशिष्ठ गोत्राय विष्णु सुविदिताय प्रवणाय तेन तुभ्य स्वस्ति प्रतिवचनम। त्यो कुशको टुक्रा मलाई दियो। ल यसो फुल त लिएर हात जोड्नु। ओम कविते सर्वदेवानमरोमे ओम गवामे सन्तु गवामे। ऊ त फुल यता दिउँ नानी, ऊ त फुल यता दिउँ त फुल हो। ओम गवामे सन्तु गावामे सन्तु यो हामीलाई कुनै पक्षी दोष नलाओस्, सिन्दुर आदिको दोष नलाओस्, हाम्रो कर्म पूर्ण होस्, दाम्पत्य जीवन सुखमय मिलोस् भन्ने त्यसलाई पानीले यसो छेलिने। यानि कानी च पापानि जन्मान्तर निश्चन्ति हो तानि तानि प्रदर्शन्तु पदे पदे। यता साथ देऊ नानी। ओम दौम शान्तिरन्तरी शान्ति रुखै शान्ति ब्रह्म शान्ति सामा
तिमीहरू पछाडि हट है, पछाडि पछाडि।
ओम दौम शान्ति। कोही त थाली आयो मह थोरै मह हाल्ने, मह भए दही हाल्ने, कचौराले छोपेर लिएर आउने। बाबु नानीलाई अगाडि राख, बाबु यता एउटा रुमाल छ, रुमाल थियो, त्यो रुमाल लिनु राख्नु म भनिहाल्छु। त्यो उठेर बायाँ हातले शिरमा छुनु,
यहाँ लाइटर थियो नि कहाँ पुग्यो होला है?
बायाँ हातले अर्को हातले सिधै पाउमा छुनु।
लौ न।
अलि ओपी भने त
कवि हल्का निउरा रे।
यहाँ अग्निमा पुर्याउने होइन नानी, आधा नाइलामा
आमै त ल सरी सरी।
मैले स्वाहा भन्दाखेरि ओम प्रजापति इति प्रजापति तेष्ठ छन्द प्रजापति देवता आजी होम विनियोग ओम प्रजापति स्वाहा।
टेके।
आधा नाइलामा आधा
दाइ नि दाइ जानु भइसक्यो हो। दसैँमा अब छुट्टी मिल्यो भने आउने भने हो, खोइ मिल्छ कि मिल्दैन है।
ल अब त नाइलो अब तिन भाग मैले विनियोग भन्ने बेला पहाडीमा छोप्नु भएन छोप्नु है। ओम प्रजापति इति प्रजापति तेष्ठ छन्द प्रजापति आजी होम विनियोग। ओम प्रजापति स्वाहा प्रजापति स्वाहा। ओम बरुवा स्वाहा भुवा स्वाहा सवितर स्वाहा
बिस्तारै
म उता जान्छु नि, म चाहिँदैन अरे अब।
ल ठुलो क्षेत्र मिल्छ, ठुलो क्षेत्र मिल्छ। ओम नमस्ते सहस्र मुता सहस्र
त्यो माथि हाल्थ्यो। कहाँ त्यसो त त्यसरी ओढाइदिइहाल।
ल फेरि फुल। ओम कलश
रातो कपडामा त्यो कहाँ
आमा हो के साह्रो गर्मी है। आउनु आउनु, के साह्रो गर्मी है आमा। यो वैशाख जेठाको बिहा त यस्तै हो त ल, के साह्रो गर्मी हुन्छ।
नासिके महाकालेश्वर झङ्कालेश्वर ओंकारेश्वर सिद्धेश्वर गयाका गयाधर मर्गाजी दिल्ली वैश्वनर देवताभ्यो स्वा उपल्लो कोटाका वज्र भैरव गुरु गोरक्षनाथ कालिका माई मनकामना छाती बर कला सिद्धेश्वरी भगेश्वरी आदि मूल तीर्थमूल सर्वदेवताभ्यो स्वाहा। रानी बनका सरस्वती रानी पोखरीका पयो पञ्चायन देवताभ्यो स्वाहा। ओ महा काठमाडौँका पशुपति गुह्येश्वरी शोभ भगवती चुङ्ग नारायण चाङ्गु नारायण दक्षिण काली गोदावरी सिंहसाना गौरीघाटको घरघाट बागमती विष्णुमती 64 लेखभ्यो स्वाहा। पोखराका फेवताल रूपताल ताल बराई तल सुतल रसतल पातल भुवर लोक जनलोक तप लोक मर्त्य लोक तिनै लोक 64 भुवनका सप्तशाली लव कुश राम लक्ष्मण यते हनुमान राम जानकी घरभित्रका घर बाहिरका ओम नक्षत्रादिः सूर्य सोम भौम बुध बृहस्पति शुक्र शनि राहु केतु मङ्गल पिङ्गल धान्य भराभरी उल्का सिद्ध सङ्कट नभए गर शान्ति हृदय शान्ति घर परिवारका सर्वदेवताभ्यो स्वाइदमनि सर्वदेव्ये स्वाहा। ल चढाइदिनु ल बाबु पुष्पाञ्जलीमा एकचोटि। हरि ओम तत्सत् पूर्व सङ्कल्प सिद्धिरस्तु। अद्यादि अमुक गोत्र उत्पन्नस्य भारद्वाज गोत्र उत्पन्नस्य भूपेन्द्र बहादुर यजमानस्य मानियाका के अरे लोकबहादुर होइन बुवा लोकराज अनि हजुरबुवा के अरे नरबहादुर वृद्ध हजुरबा बुढो घनश्याम मुक्ताय षड पितृ हजुरआमाहरूलाई पनि सम्झिने, यथा यथा नाम दिव्य मामलतिरका नि सम्झिने, सर्व पितृ भीषण देवता प्रीतै प्रवणद्वारा निर्धारित सङ्ख्याका घृत कसलाई ज्वाइँहरूलाई मिल्यो लैजाँदै गर्नु नि, यहाँ गर्नु अरूलाई लैजानु। औ छोडिदिउँ बाबु, पितृहरूलाई यसो सम्झेर तपाईँले फुल मात्रै लिएर हात जोड्नुहोस्। नभो पितरो रसाई नभो पितरो दिवाय नभो पितरो सोधावे नमो पितरो ममन्त सोध पितरो दगिर्दत्त पितरो पितृसोधाभ्यो नमो नमः। ओम नमो पितरो रसाई नमो पितरो दिवाय नमो पितरो सोधावे नमो पितरो ममन्त सोध पितरो दगिर्दत्त पितरो पितृदेवताभ्यो स्वाहा, भीषण देवताभ्यो स्वाहा। सधैँ थोकका भीषण देवता, तोलाखाका भीषण देवता, पितृ भीषण देव्यै स्वाहा। ल एकपालि पुष्पाञ्जलि दिउँ बाबु, कोही अर्थ घरका देवताहरूलाई। अद्य अमुक गोत्र उत्पन्नस्य अद्यादि अमुक गोत्र उत्पन्नस्य अद्यादि अमुक एउटा रोटी अनि उतो गिलासमा एउटा करुवामा सफा पानी छिटो ल्याइदिनु पर्छ। एउटा रोटी सफा पानी एक गिलास। भारद्वाज गोत्र उत्पन्न भूपेन्द्र बहादुर यजमानस्य मानिआएका अर्थ भएका भौतिक भएका सर्वदेवता प्रीतये ब्राह्मणद्वारा निर्धारित। ओम नमो पितरो रसाय नमो पितरो दिवाय नमो पितरो स्वाहा। के भयो? अब उ गर्नु पर्यो बाबु, एउटा पैसो झिकेर लिएर 50 रुपियाँ जति, 50-100 रुपियाँ। ल नानीहरू फुलस लिएर हात जोड है, नानी बाबु फुलस लिएर हात जोड। ल यहाँ मेरो पाउमा समाउनु पर्यो बा। ओम मृधानन्दी देव आरती वैशो नरसहमिन्द्रमसि गो स्वाहा। ल चढाइदेऊ बा, छोडिदेऊ बाबु, छोडिदेऊ। ल आगो छ नि ऊ त्यहाँ लगेर आइज बारेर त्यही राख्नु। रोटी ल्याउनु भयो? ल आउनुहोस्, तपाईँ पनि आउनुहोस्। अरू को छ? खोइ ऊ दाइ छैन, वकिल बहादुर दाइ?
सौरा हाल्ने बेला भयो।
हो वकिल बहादुर दाइ, लौर दाइ कहाँ हो?
कता हुनुहुन्छ?
उहाँलाई होइन, अर्को दाइलाई बोला हो। वकिल बहादुर यहाँको दाइलाई बोला हो मैले।
यहाँको बाजेले बोलाएको।
यहाँको दाइलाई लिनुहोस्। खोइ बुढी, खोइ बुढी हुन्छ कि नहुने? मैले थाहा भने हो त बिहामा हुन्छ क्या। हो त्यही राख बा अगाडि लाउ यो लिनु। खोइ तपाईँ परिवार हो, यो दिनु दिनु। हुन्छ हुन्छ नानी, त्यही बसेर हुन्छ। तिनचोटि बनाउने है। ए दोषे धीमहि समावर्ते सभासुचे वैश्वनरजोगतः। ओम एदोषे धीमहि समावर्ते समा सूर्य वैश्वनरजो गत भूषण भये स्वाहा। ओम विदत्ते भूरसि भूमिरसि विश्वरसि विश्वदाय दोषी धीमहि समवर्ते समा सूर्य वैश्वनर स्वाहा। एदोषे धीमहि समवर्ते समा सूर्य वैश्वनर जगत भूषण भये स्वाहा। ओम विदत्ते भू स्वाहा। ए बाबु दुईटा पैसा एउटा तुनामा राखेर पूजा गर बा। भुरसी अलिक टिको टालो गरिदिने पैसा दिन्छ भाइ, केही छ होला त्यो एउटा त्यो के अरे यसमा राखेर पूजा गर। एउटा भाइ नि हुन्छ ल त्यहाँ पूजा गर, उतै छ। ओम हिरण्य गर्भ गर्भधामय मविति विभावसो अनन्त पुण्यफलदाकभ्यो नमो नमः। हिरण्य गर्भ गर्भधामय मविति विभावसो अनन्तो पुण्यफलदाको शान्ति प्रयच्छमेभ्यो नमो नमः। हिरण्य गर्भ गर्भधामय मविति विभावसो अनन्तो पुण्यफलदाको शान्ति प्रयच्छमेभ्यो नमो नमः। पुष्पन लिएर हातमा लिनु। हरि ओम तस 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 बिन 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 नम परमात्मा प्रणत प्रसन्नायम पूर्व सङ्कल्प सिद्धिरस्तु। ल तपाईँ खानुहोस्, सबै टोकेर खानु, नभाँचिकन। नानीले खुवाइदिनु। ल अब नानीले लियो, अलिअलि खाने, त्यो धेरै खान परेन, अलिअलि खाने। नानीले लियो त्यो आधा। ल उहाँलाई खुवाइदिने अलिकति। आफूले खाने। अब जुठो चलाउन परेन, त्यही हो जुठो चलायो भने। अब बाबु त यो मोजा खोल्नु पर्छ।
भएर पानी खाने, पानी खाने
एकचोटि चतुर्थीको नि काम सिद्धाइदिएको। ल यो कर्रो लिएर जाऊ बा, उता राख्नुहोस् तपाईँ खुट्टा तल, अलिक तल झारेर।
त्यहीँ राखे भइहाल्यो नि।
त्यहीँ ठिक छ। हो अलि नजिक ल्याउनु न, अलि नजिक। यो दुईवटा औँला मात्रै बाहिर झार्नु न, खाली धुन पाइँदैन। ल त्यहाँ धुनी तिनचोटि शिरमा चढाउने। ओ महाप्राणाय स्वाहा, व्यानाय स्वाहा, धुम्राय स्वाहा, तिनचोटि यसो शिरमा चढाउने। तिनचोटि खाने। माधवाय नमः, केशवाय नमः, गोविन्दाय नमः। खानुभयो? ल अहिले जस्तै बस्नु, यता फर्केर, यता यता नानी खुट्टा समाइरहने, यता फर्केर बस्ने। यो भाँडो यहाँ राख्नु, बस्नुहोस् बस्नुहोस्।
छोडिसके यतापट्टि फर्क तिमी, छोडिसके यता फर्क भने दिदी, कविता दिदी, छोडिसके यता फर्क भने।
यो दुईटा बाहिर खोल्नुहोस्,
ओ कविता दिदी, हेलो, हेर्दै हेर्दै
समाइरहनु। हा ल अब त्यहाँ ढोग्नुहोस् ढोग्नुहोस्, ढोग्नु, निधार राख्नु, निधार यहाँ राख्ने, यसरी पैसा माग्ने, फेरि पैसै माग्नु पर्यो, यो निधार राख्ने। ल पैसा त्यहाँ दिउँ, पैसा दिउँ,
अलि सैलेरी धेरै बेर सैटे।
पैसा दिउँ अब। अझै पुगेन अरे। ल
5-5को नोट है दिदी त्यो। भइसक्यो भइसक्यो भयो भयो।
ल भयो भयो भयो, हो त्यो हातमा दिइहाल। अब धोएर निक्ल्यो नि, अब यता फर्किनु।
ल भयो, अब यतापट्टि फर्के हुन्छ ढोगेर। अब यता फर्किने दुवैजना।
ल त्यो बुढाबुढी भएर आँचल गाँठो खोल्नु त, त्यो तपाईँकै हो नानी। सबै रहेछ, बुढालाई दिने, बुढाबाट बुढालाई दिने सबै। ल अब राखन धर त बुढीले गर्ने हो नि। ल आजबाट सुम्पिदिनुहोस् अब सबै।
ल बुढीलाई सम्झिने फेरि।
ल तैँले तिमी राख भनेर सबै सुम्पिदिनु। त्यो न पैसा मात्रै दिनुहोस्। त्यो गाडीमा जाँदा दुईजनाले ओढेर जाने त्यो फुल चाहिँ अर्को नझिक्नुहोस्। हो त्यसरी नै बाँड्नु, सही जसरी बाँड्नु। ल नानी राख, तिम्रै पैसा अब लान्छ। अब त्यो बाँड्ने त्यही मात्रै लाने। उहाँ ऊ भइसक्यो, यहाँ के भन्छ यो चतुर्थी भइसक्यो, अब आँचल गाँठा मात्रै लाने हो। पैसा राख्छन् उनीहरू नै, जो जो राख्छन् राख्छन्, हामीलाई कुरो भएन। ल त्यो बुढाबुढी जसले राख्यो नि राख, अब त्यो पैसा तिमीहरूकै हो।
नानीले राख त्यो, नानीले राख्ने हो, आफैले राख,
ल नानीले राख्देऊ बा, त्यो बुढाबुढी जसले राख्यो नि भयो, आँचल पैसा हो। त्यो केही फरक, बुढीकै हक लाग्छ क्या, राख्ने चाहिँ बुढीले हो क्या जहिले नि।
आफ्नै हो होइन।
ल ल अब तपाईँले भित्र लान्छ नि यिनीहरूलाई, भित्र लगेर के दही ठिक बनाउनु भएको, दही यिनीहरूलाई खुवाउने दही धर्मगाँठो ठिक्क बनाउनु भएको।
भित्र
ज्वाइँसँग एउटा रुमाल मागेर लानुहोस्। सुन्नु त सुन्नु, ज्वाइँसँग एउटा रुमाल मागेर लानु। त्यो रुमालमा एउटा कोइन पैसा एउटा सुपारी हालेर बाँधेर चाहिँ नि ज्वाइँलाई मारे पाप पाले पुण्य भनेर दिन पर्यो।
हो धर्मगाँठो भनेर बुझ्नुहुन्छ, निस्किहाल्छ।
धर्मगाँठो। अनि त्यही त ऊ रुमाल मागेर लिएर जानु ज्वाइँसँग,
ज्वाइँलाई दिनुहुन्छ होला नि रुमाल।
ज्वाइँलाई दिनु। दही ल्याइदेऊ ल बा, कता छ दही?
यहाँलाई होइन, भित्रलाई हो, भित्रै हो।
म मेरो त्यही गोर्खा पछाडि हो, गोर्खा पछाडि हो। 6 वर्ष पुरा भएर 7 वर्षमा हिँडिसक्यो। मेरो बाबु नै 20 महिनाको छ। तिमी कता छौ आजभोलि? ड्याडी थोरै साइड लगाइदिनु पऱ्यो यहाँ।
मारे पाप पाले पुण्य भनेर।
गर्ने नै साथीले बन्द गर्ने
ए कपाल सबै लुकिसक्यो कि,
कपाल खै के भयो फेरि दिदीको कपाल लास्टै छोटो रहेछ।
त्यही भएर पनि त्यो स्टेप कट काटेको छ नि त, त्यही भएर टुक्रो त्यो निक्लेको हो कि।
फेरि यहाँ छेक्दियो, माथि चाहिँ डिल भएन भन है। भेना माथि माथि डिल भएन।